फेरि पनि मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ।
हेलो, हाई, नमस्कार सबै साथीहरूलाई। आज म मासु पकाउँदैछु कुखुराको, हेर्नुहोला। यो मासु, यो मसला, यो सबै थोक हालेर बनाएको होममेड मसला। टमाटर, धनियाँ, प्याज अनि सुकेको खुर्सानी अलिकति। अब म तपाईहरुलाई मासु पकाएर देखाउँछु। म सँगसँगै मासु पकाउने तपाईहरुले हेरिदिनु होला। मैले कराई बसाइसकेको छु। अब तेल हाल्दैछु। तेल तातिँदैछ। अब अलिकति मेथी फुराउँदैछु, ज्वानो अलिकति, मेथी र ज्वानो फुराएपछि यो प्याज हाल्दैछु मासुमा। एकछिन यसरी चलाउने। अनि साथसाथै मासु पनि लाउने। नुन हाल्ने स्वाद अनुसारले। अनि यसरी चलाउने। चलाएर एकछिन छोपिदिनु पर्छ। अब मसला लाउने सँगसँगै अनि मसलालाई चलाउने। मजाले राम्ररी मसलालाई चलाउने र अनि एकछिन
भात पाको।
अनि छोप्ने, फेरि अनि छोपिदिनु पर्छ एकछिन फेरि। मासुको कलर यतिको आइसकेको छ। अब यसमा म टमाटर हाल्नेछु। हेर्नुस् कस्तो राम्रो देखिएको छ मासुको कलर। मासु पाक्दैछ, हेर्दा पनि लोभ लाग्दो खाउँ खाउँ लागेको छ कि छैन हौ साथीहरू, हेर्नुहोस् है मासु पाकिरहेछ। यसरी पकाउनुहोस्, मिठो हुन्छ।
अब मासु पाकिसक्न आँटेको छ। अब यसमा हामी धनियाँ पत्ता लाउँछौँ। फाइनली हाम्रो मासु चाहिँ पाकिसकेको छ कुखुराको। हेर्नुहोस् कस्तो भएको छ। कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। धन्यवाद।